नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विभिन्न पेसा व्यवसायमा लागेका युवाहरूसँग अन्तरसंवाद गर्ने भएका छन्। आगामी जेठ 15 गतेदेखि आन्दोलनमा होमिने तयारी गरेका राजसंस्थावादीहरूको प्रमुख घटक दलका अध्यक्ष लिङ्गदेनले त्यसको पूर्व सन्ध्यामा अन्तरसंवाद गर्न लागेका हुन्। जेठ 12 गते काठमाडौँको राष्ट्रिय सभागृहमा उक्त संवाद आयोजना गरिने भएको हो, जसको नाम अवस्था बदल्न व्यवस्था परिवर्तन किन दिएको छ। सो कार्यक्रम मार्फत युवाहरूमा रहेको राप्रपा सम्बन्धी जिज्ञासा र प्रश्नहरूको समाधान गरिने बताइएको छ। राप्रपाले उक्त दिन राजनीतिक र गैर राजनीतिक सबै क्षेत्रका युवाहरूलाई आमन्त्रित गरेको छ। यसअघि पनि राप्रपाले प्रबुद्ध वर्ग, उपत्यका नेवा समुदाय लगायतसँग छलफल गरिरहेको छ भने 15 गतेको आन्दोलनलाई लिएर उपत्यका व्यापी कार्यकर्ता भेलाहरू आयोजना गर्दै आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट आज पनि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उनीहरूको रिट हेर्दा हेर्दैमा राखेको हो। लामिछाने र पूर्व डीआईजी छविलाल जोशी दुवैतर्फका अधिवक्ताहरूको बहस सकिएको छ। त्यस्तै सरकारी वकिलको बहस पनि सकिएको छ। यसअघि मङ्गलबार लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ बहस गर्दा गर्दै समय अपुग भएपछि हेर्दा हेर्दैमा राखिएको थियो। बुधबार भने संवैधानिक इजलासमा न्यायाधीश बस्नुपर्ने भएपछि सुनवाई भएको थिएन। आज बिहिबार भने वरिष्ठ अधिवक्ता श्रेष्ठले बहस सकाएका छन्। लामिछाने र जोशी दुवैजना सहकारी ठगी प्रकरणमा कारागार कार्यालय भैरवा रूपन्देहीमा पूर्वपक्षमा थुनामा छन्। रासोपाकी सांसद सोभिता गौतमले स्वास्थ्यलाई शान्ति र न्यायको आधारशिला बनाउन विश्वव्यापी आह्वान गरेकी छिन्। जेनेभामा बुधबार आयोजित विश्व स्वास्थ्य सङ्गठन सभाको संसदीय संवाद कार्यक्रममा उनले स्वास्थ्यलाई शान्ति र न्यायको आधारशिला बनाउन दृढताका साथ कानुन निर्माण गरी आवश्यक लगानी गर्नुपर्नेमा जोड दिइन्। अन्तर संसदीय सङ्घ स्वास्थ्य समितिको सदस्य समेत रहेकी सांसद गौतमले कानुन निर्माण र आवश्यक लगानीका क्षेत्रमा विश्वभरका सांसदहरूलाई एकजुट भई सहकार्य र समन्वय गर्न आह्वान गरिन्। विश्व स्वास्थ्य सङ्गठन र अन्तर संसदीय सङ्घको सहकार्यमा आयोजित उक्त संवाद कार्यक्रममा उनले हालै पारित भएका WHO को महामारी सम्झौताका सन्दर्भमा सांसदहरूको निर्णायक भूमिका रहेको स्पष्ट पारिन्। काठमाडौँ जिल्ला अदालतले तिनकुने घटनाका मुख्य आरोपी दुर्गा परसाईसहित 53 जना विरुद्ध अनुसन्धानका लागि थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनीहरू विरुद्ध बिहिबार 2 दिनको म्याद थपिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। गत 15 चैतमा काठमाडौँको तिनकुनेमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक भएको आरोपमा परसाईसहितका व्यक्तिहरू पक्राउ परेका थिए। उनीहरूमाथि आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको आरोप लागेको छ। यसैको थप अनुसन्धानका लागि उनीहरूको म्याद 2 दिन थपिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जेठ 23 गतेबाट जनयात्रा सुरु गर्ने भएको छ। बिहिबार बसेको जनयात्रा संयोजना समितिको बैठकले झापाको मेचीनगरबाट जनयात्रा सुरु गर्ने निर्णय गरेको प्रवक्ता निशा डाँगीले जानकारी दिइन्। उनका अनुसार आज बसेको बैठकले जनयात्राको सन्दर्भमा 3वटा निष्कर्ष निकालेको छ। पहिलो, जनयात्रा जेठ 23 गतेबाट सुरु गर्ने, दोस्रो, जनयात्रा झापाबाटै सुरु गर्ने र तेस्रो, जनयात्रालाई स्थानीय स्तरसम्म लैजाने निर्णय गरिएको उनले बताइन्। जनयात्रामा स्थानीय स्तरमा त्यहाँका नागरिकले बेहोरिरहेको समस्या, त्यसलाई कसरी समाधान गर्ने भनेर बहस विमर्श गर्ने बताइएको छ। रासोपाले गत चैत 23 गते चितवनमा जनयात्राको उद्घाटन गरिसकेको छ। पार्टी सभापति रवि लामिछानेले नै अभियानलाई सुरु गर्ने भने पनि उनी चैत 22 गते पक्राउ परी जेल चलान भएका थिए। जनमत पार्टीले मधेस सरकारबाट 2 मन्त्री फिर्ता बोलाएको छ। उनीहरूको ठाउँमा अर्को व्यक्ति मन्त्री हुने गरी 2 मन्त्रीलाई फिर्ता गरिएको हो। पार्टी प्रवक्ता डाक्टर शरद सिंह यादवका अनुसार बसन्त कुशवाहालाई उद्योग तथा पर्यटन र सञ्जय यादवलाई वन मन्त्रालयको जिम्मेवारी दिन लागि हो। उद्योग तथा पर्यटन मन्त्रालय सम्हालेका सकिल मिया अन्सारी र वन मन्त्रालयको जिम्मेवारीमा त्रिभुवन शाहलाई मन्त्रीबाट फिर्ता बोलाइएको थियो। प्रवक्ता यादवका अनुसार एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दै मन्त्रीलाई फिर्ता गरेर जिम्मेवारी अर्को व्यक्तिलाई दिइएको हो। जनमतले मधेस सरकारको नेतृत्व गरेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा 25 शैय्याको प्रसुति तथा स्त्री रोग विशेषज्ञ अस्पताल बनाउन प्रारम्भिक खाका स्वीकृत भएको छ। जर्मन सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा थापाथलीमा रहेको परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको स्याटेलाइट अस्पतालका रूपमा थानकोटमा नयाँ अस्पताल बन्न लागेको हो। यसका लागि जर्मन विकास बैंक KFW प्रारम्भिक खाका स्वीकृत गर्दै विस्तृत खाकाको तयारी थालेको जानकारी नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र चन्द्रगिरी नगरपालिकालाई जानकारी गराएको छ। अस्पताल बनाउन मन्त्री परिषदले 23 रोपनी जग्गा नगरपालिकालाई स्वीकृत गरेको थियो।
नेपाल स्टक एक्सचेन्ज दोहोरो अङ्कले बढेर बन्द भएको छ। साताको अन्तिम कारोबारका दिन बिहिबार नेप्से परिसूचक 19.04 अङ्कले बढेर 2688.55 को बिन्दुमा कायम भएको हो। यस दिन बजारमा 2,23,96,329 किताको सेयर खरिद बिक्री हुँदा 9,82,20,70,000 रुपैयाँको कारोबार भएको छ। अघिल्लो दिन बुधबार मात्रै परिसूचक 7.94 अङ्कले घटेर 2669.51 को बिन्दुमा बन्द भएको थियो। आज ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर मूल्य सर्वाधिक 10% बढेको छ। कारोबारका आधारमा भने न्याग्दी ग्रुप पावर 69,01,72,000 रुपैयाँको कारोबारसहित शीर्ष स्थानमा रहेको छ। बिहिबारको बजार पुँजीकरण 44 खर्ब 73 अर्ब रुपैयाँ बढिरहेको छ। मोरङको सुन्दर हरैचा नगरपालिकाले उत्कृष्ट दाम्पतिलाई ढुकुर जोडी सम्मान गर्ने भएको छ। नगरपालिकाले कार्यक्रममा सहभागी हुन नगर क्षेत्रका दाम्पतिलाई आह्वान गरेको छ। ढुकुर चरालाई प्रेमको प्रतीक मानिने भएकोले त्यही चराको जोडीलाई सम्झाउने दाम्पति छनौट गर्न कार्यक्रम ल्याइएको नगरपालिकाले जनाएको छ। परिवार र समाजमा मिलेर बसेको उत्कृष्ट दाम्पतिलाई सम्मानका लागि सुन्दर हरैचाले ढुकुर जोडीको खोजी सुरु गरेको हो। नगरपालिकाका अनुसार 12वटा वडाबाट उत्कृष्ट हुने ढुकुर जोडीको तस्बिर वडा कार्यालयमा एक वर्षसम्म राखिनेछ। नगरपालिकाका अनुसार विवाह गरेको 10 वर्ष पुरा भएको हुनुपर्ने, बुबा आमा वा सासू ससुरासँग बसेको हुनुपर्ने लगायतका मापदण्ड तोकिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मध्यपहाडी लोकमार्ग अभियान टोली रुकुम पूर्व पुगेको छ। सो टोलीले बिहिबार भूमे गाउँपालिकाको अवलोकन गरेको छ। अभियान टोलीले पालिकाले गरेको असल अभ्यास र विकास गतिविधि सम्बन्धी जानकारी लिएको छ। टोलीको स्वागत भूमे गाउँपालिका अध्यक्ष होम बहादुर श्रेष्ठ, उपाध्यक्ष सबिन बुढा, अन्य स्थानीय जनप्रतिनिधि, कर्मचारी तथा स्थानीयवासीहरूले गरेका थिए। स्वागतपछि पालिका अध्यक्ष श्रेष्ठले अभियान टोलीलाई भूमे गाउँपालिकाले गरेको प्रयास, उपलब्धि तथा असल अभ्यासबारे जानकारी गराउनुका साथै पालिका तथा कर्मचारीहरूका तर्फबाट विभिन्न मागहरू समेत प्रस्तुत गरेका थिए। प्रहरीको वर्दी लगाएर सर्वसाधारणलाई आतंकित बनाउने नक्कली इन्सपेक्टर पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले नक्कली इन्सपेक्टरलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा आफूलाई इन्सपेक्टर बनाउने 23 वर्षीय सुजन गिरी छन्। भोजपुरको साल्पा सिस्लीछो गाउँपालिकाका गिरीले फेसबुकमा स्वत इन्सपेक्टरको वर्दी लगाएको तस्बिर राखेर मान्छेलाई झुक्क्याउँदै आतंकित पार्ने काम गरेको परिसर भक्तपुरका प्रवक्ता तथा डिएसपी डुन्डीराज नेउपानेले बताए। उनले 6 जेठमा राति 9:30 बजेतिर मध्यपुर ठिमी नगरपालिका 2 दिव्येश्वरी भोटी रेस्टुरेन्ट अगाडि आफू प्रहरीको इन्सपेक्टर भएको बताउँदै वर्दी लगाएको तस्बिर समेत देखाएर आतंकित पारेको आरोप छ। प्रहरी वृत्त भक्तपुर ठिमीको हिरासतमा राखेर उनीमाथि अनुसन्धान अघि बढाइएको छ। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी दक्षिण कोरिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कागेश्वरी मनोहरा गाउँपालिका 16 पेप्सीकोला बस्ने सुनसरी इनरुवा नगरपालिका घर भएका 32 वर्षीय रमेश कुमार यादवलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई दक्षिण कोरिया पठाइदिन्छु भन्दै तीनजनाबाट 26,80,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरीका आधारमा प्रहरीले पक्राउ गरेको हो। यादवलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। यस्तै ठगीमा संलग्न रहेको अभियोगमा गिल्ड ट्राभल्स एन्ड टुर्स प्रालीका सञ्चालक काठमाडौँ महानगरपालिका 26 लैनचौर बस्ने 21 वर्षीय श्रीजेश कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। तस्करीका सामानसहित प्रहरीले 8 जनालाई काठमाडौँको चमती एरियाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापाको गौरीगञ्ज गाउँपालिका 1 देवी घाडाका 27 वर्षीय रोशन कुमार महतो, भारतीय नागरिक 33 वर्षीय शेषपीर मोहम्मद मोस्तान, महोत्तरीका 21 वर्षीय सिकेन्दर रजा, भारतकै 30 वर्षीय दीपक सोकर, भारतका 47 वर्षीय विनोद कुमार अमरचन्द, भारतकै 40 वर्षीय सत्यनारायण कृष्णमूर्ति, भारतकै नागरिक 31 वर्षीय मोहम्मद रेहान र भारतीय नागरिक 24 वर्षीय रौनक ठाकुर छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तस्करीका सामानहरूसहित पक्राउ गरेको हो। जापानका कृषि मन्त्री ताकु इटोले चामलमा भइरहेको मूल्यवृद्धिको प्रसङ्गमा एउटा ठट्टा गर्दा आफ्नो पद नै गुमाएका छन्। जापानले धेरै दशक यता पहिलो पटक धेरै महँगीको सामना गरिरहेको छ। यसले मुख्य खाद्यान्न चामललाई प्रभावित गरेको छ। गत वर्ष चामलको मूल्य दोब्बरभन्दा धेरैले बढेको छ। कृषि मन्त्री ताकु इटोले एक कार्यक्रममा बोल्दै आफूलाई समर्थकले उपहारमा धेरै चामल दिन्छन्, त्यसैले कहिल्यै चामल किन्नु नपर्ने ठट्यौली गरेका थिए। तर मन्त्री ताकु इटोको यो ठट्टाले हाँसो होइन उल्टो आक्रोश पैदा गर्यो र उनी पदबाटै राजीनामा दिन बाध्य भए। इटोले आफूले सीमा नागेमा माफी मागेका थिए। विपक्षी दलहरूले अविश्वास प्रस्ताव ल्याउने धम्की दिएपछि उनले राजीनामा दिएका हुन्। अमेरिकाको वासिङटन डिसी स्थित यहुदी सङ्ग्रहालय नजिकै इजरायली दूतावासका दुई कर्मचारीको गोली हानी हत्या भएको छ। अमेरिकाको सीबीएस न्युजका अनुसार मारिनेमा एक पुरुष र एक महिला रहेका छन्। क्यापिटल यहुदी सङ्ग्रहालयमा भएको एक कार्यक्रमबाट निस्कँदै गर्दा उनीहरूमाथि गोली हानिएको बताइएको छ। यो घटना उनीहरूप्रति नै लक्षित भएको जस्तो देखिन्छ। प्रहरीले इलिनोइ राज्यको सिकागोका एलियोस रोड्रिगेजलाई संदिग्ध हत्यारा भन्दै पक्राउ गरेको छ। स्थानीय समयअनुसार करिब 21:05 उक्त जोडीलाई क्यापिटल यहुदी सङ्ग्रहालयमा आयोजित कार्यक्रमबाट निस्कँदै गर्दा गोली लागेको हो। अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोएमले जानकारी दिएकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हत्याको निन्दा गर्दै यो यहुदी विरोधी भावनाबाट प्रेरित भएको बताएका छन्। बुधबार साँझ भारतको उत्तर प्रदेश लगायत देशभरका धेरै क्षेत्रमा आएको आँधीले सम्पत्तिमा क्षति पुर्याएको छ। यस्तै धेरैको ज्यान पनि गएको छ। बीबीसी संवाददाता सैयद मोजेम इमामका अनुसार उत्तर प्रदेशमा आँधीका कारण कम्तीमा 14 जनाको ज्यान गएको छ। मौसम विभागले उत्तर प्रदेशका 47 जिल्लाका लागि अलर्ट जारी गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको कार्यालयले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्ट गर्दै सम्बन्धित अधिकारीहरूलाई राहत कार्य पूर्ण रूपमा छिटो सम्पन्न गर्न निर्देशन दिएको जनाएको छ। बुधबार आएको आँधीबाट उत्तर प्रदेश मात्र नभई दिल्लीका धेरै क्षेत्रहरू पनि प्रभावित भएका छन्। राजधानी दिल्लीका धेरै क्षेत्रहरूमा रुख ढलेर धेरै सवारी साधनमा क्षति पुगेको छ। धेरै क्षेत्रमा यातायात अवरुद्ध भएको छ भने मेट्रो सेवा पनि प्रभावित भएको छ। म्यान्चेस्टर युनाइटेड विरुद्ध 1-0को कठिन जित निकाल्दै टोटेनहमले युइएफए युरोपा लिगको उपाधि जितेको छ। टोटेनहमले 41 वर्षपछि युरोपियन उपाधि जितेको हो। यसअघि टोटेनहमले सन् 1983-84मा युरोपियन प्रतियोगिताको उपाधि जितेको थियो। यस्तै टोटेनहमले यो उपाधिसँगै सन् 2007-8 देखिको उपाधिविहीन यात्रामा पनि पूर्णविराम लगाएको छ। टोलीले 2007-8मा काराबाओ कप जिते यता कुनै पनि जित निकाल्न सकेको थिएन। बुधबार सोभियाको सान मामेस रङ्गशालामा सम्पन्न खेलमा ब्रेनन जोन्सनले गरेको एकमात्र गोल टोटेनहमको जितमा पर्याप्त बन्यो। 42औं मिनेटमा पापे सारको क्रसमा जोन्सनको प्रहार युनाइटेडका रक्षक लुकासबाट डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। यो जितसँगै टोटेनहम आगामी सिजनको च्याम्पियन्स लिगका लागि छनौट भएको छ। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।